तपाईँको दुईटा बिहे हुने चाहिँ योग देखिरहेको छु है मैले हात हेर्दाखेरि। बाउले चाहिँ तपाईँलाई छोरी भनेर जन्माएका थिए, तर तपाईँ छोरा भएर जन्मिनु भएछ। दुःख चाहिँ तपाईँले धेरै भोग्नु भएछ। तपाईँ मर्दा मर्दै बाँच्नु भएको छ। तपाईँको 28देखि 32 वर्षको उमेरमा तपाईँको बिहे हुन्छ। एउटीले चाहिँ तपाईँलाई, तपाईँ अहिले कति वर्षको हुनुभयो?
मैले 25 वर्ष भएँ।
25 वर्ष। अब 28 वर्षको हुँदाखेरि तपाईँलाई एउटी केटीले छाडेर जानेछ। गुरुबाले यसो भन्यो भनेर चाहिँ नरिसाउनु होला, तर तपाईँको हात चाहिँ कालो रहेछ, धन र भाग्य रेखा चाहिँ मेटिएको रहेन रहेछ। ओम भूर्भुवस्व तत्सवितुर्वरेण्यं भर्गो देवस्य धीमहि धियो यो न प्रचोदयात्। त्यो लभ परेको केटीसँग बिहेको योग चाहिँ छैन तपाईँको। त्यसले तपाईँलाई खेलाउँछ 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 अनि छाडेर जान्छ। तपाईँको त्यो पहिलेको केटी भनेको तपाईँको पद र पैसा देखेर तपाईँको पछि लागेको। र अहिलेको भाषामा भन्छ गोल्ड डिगर, गोल्ड डिगर केटी छ। तपाईँ करोडपति बन्ने योग छ। पैसा तपाईँको हातभरि पुरै, तपाईँले जहाँ हात फिजाउनुहुन्छ त्यहाँ पैसाको वर्षा। तपाईँको भाग्य भनेको तपाईँको बुढीको हातमा छ। बिहे गरेपछि तपाईँको भाग्य खुल्छ। शनिले एकदमै सङ्कट गरिरहेछ। तपाईँले 11,111 रुपियाँ दान दिनुहोस्, हामी तपाईँको जप गरिदिनेछौँ र शनि सङ्कट हटाइदिनेछौँ। तपाईँको देब्रे हातभन्दा दाहिने हात बेसी चल्छ हो?
हो।
हेर्नु, दाहिने हात धेरै चलाउँदा चलाउँदा हातको रेखी मेटिन मात्रै बाँकी छ बाबु। अबदेखि तपाईँले यो दाहिने हात धेरै युज नगर्नु होला है त। तपाईँको घरभन्दा पश्चिम दिशाको कन्यासँग चाहिँ तपाईँको बिहे हुन्छ। बाबुले मन पराएको केटी चाहिँ पक्कै हुँदैन, बाबुआमाले मिलाइदिएको हुन्छ। किनभने एउटा यो दुईटा तिनटा, तेस्रो केटी तिम्रो जीवनमा जुन तेस्रो केटी आउँछ त्यो केटीसँग तिम्रो बिहे हुन्छ। तिमीलाई एउटा बुटीको पनि आवश्यकता छ, एउटा बुटी म बनाइदिन्छु। मोहनी चाहिँ मेरोमा लाग्दैन बाबु, म मोहनी लगाउँदा पनि लगाउँदिनँ। थोरै फुल र अक्षता छ, यो सिरानीमा लगाएर सुत्नुहोस् र सँगसँगै एक हप्तासम्म परेवालाई दाना पानी दिने गर्नुहोस्। त्यस पछाडि तपाईँको समस्या सबै समाधान हुन्छ।